उसको बाबालाई फोन गरेको अरे, हेर्नु न। हेलो आमै पुरै दुख्छ अरे क्या त्यस्तो। नानी बिरामी भएर दिमाग टेन्सन भएर अब झन् यहाँ घरको हालत देखेर झन् रिस उठेर के गरेको यो तोरी फुलो बारी। म पनि त भिडियो बनाउने मान्छे त्यस्तो खोजेको चाहिँ मम्मी गलत होइन, मम्मीले गर्नुभएको कुरा गलत।
हामी रेगुलर खानुपर्छ। RUM rum regular use medicine.
Rum use medicine. Hi everyone, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ फेरि पनि हजुरहरूको सामने आइसकेँ नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि हजुरहरूले चाहिँ यसो भिडियो हेर्दाखेरि होइन कहाँदेखि स्टार्ट गर्दैछ आज सुन्दाले भ्लग, कता चाहिँ हो, के चाहिँ गर्दैछ भनेर भन्नुहुँदैछ भने यो अनुहार हेरेर कतै कता यता हेर्नुहोस् त, यो अनुहार हेरेर अड्कल गर्न सक्नुहुन्छ त म कता छु भनेर है।
हेलो नमस्ते सबैजनालाई।
अझ
के गर्नु अब काम देखाउनै पर्यो होला नि होइन?
यो अनुहारले पनि चिनेन भने यो अनुहारले चिनिनुहुन्छ कि? ल स्वागत छ है
कुट्ने मात्र कुट्ने मात्र काम नभएर हाम्रो बारीमा पनि काम हुन्छ है गाइजहरू।
गाइजहरू। अनि के साथीहरू, मैले चाहिँ यत्तिकै यहाँ नानाहरू ए साथीहरू अझ पनि यता देखाइदिनु आमै नि त यो सिन त साथीहरू। अनि म चाहिँ आएको छु यता घर, यतातिर आएको छु। अब घर भन्यो भने फेरि तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, माइतै भनिदिन्छु ल। तपाईँहरूलाई कहिले माइत नभन्नु न हौ, घर भन्नु, के माइत भन्दा पराई जस्तो हुन्छ। के गर्नु, बिहे गरेको छोरी चेलीको माइतै त हुँदो रहेछ साथीहरू। अनि म चाहिँ यता माइततिर आएको छु है।
ए तोरी फुल बारीमा लाउँछु पावरा
अनि नभन्दै यहाँ नाना भाउजूहरू सबैजना यता हुनुहुँदैछ। त्यहाँ मलाई देख्नु बित्तिकै आऊ भनेर भन्नुभयो, म आइगएँ साथीहरू। अनि यहाँ चाहिँ हाम्रो भाउजूको एकजनाको काम हुन्छ, के हुन्छ भने नि साथीहरू, एकजनाको काम हुन्छ तर सबैजना व्यस्त हुन्छ है।
रमाइलो हुन्छ क्या।
अनि यो चाहिँ हाम्रो यस गाउँघरको एकदमै रमाइलो पार्ट हो, रमाइलो हुन्छ है। कामहरू भयो भने पनि सबैले सघाउने ओर्ने, अझ गर्नै नसघाए पनि गफसफ गरेर सघाउने होइन नाना?
एउटा काम गर्ने मान्छे, अरू चाहिँ ढेँडो। होइन है, म त सुँगुरको चारो खोज्न आएको नि।
के
अनुजाको बारीमा सुँगुरको चारो खोज्न आएकोमा
कस्तो राम्रो तोरी, हाम्रो छोरी पनि कति खुसी भयो नि।
खुसी भएर चाहिँ नगर न लु।
हेर्नु हेर्नु न साथीहरू, मेरो नानी पनि बिरामी, निन्याउरो कस्तो
चस्मा लाउँछ पावरा गर्दै बिरामी लिएर आएछ सानोलाई, मम्मीले बिरामी भएर लिएर आएछ। न्याउरो न न्याउरो भएको छ नि, अहिले हाँस्दैछ।
निन्याउरो भएर अन्त निन्याउरो।
दादाले छे गरिदियो, फु गरिदियो।
आमै कति खुसी भयो अहिले चाहिँ दादा देखेर क्या। अनि साथीहरू हजुरहरूलाई पनि म हेर्नु त, तोरी फुलो बारीमा बरीलाई धानको बाला जुलो खेतैमा।
कति राम्रो आएको छ।
वा साथीहरू लडिदिउँ कि क्या हो एकचोटि। ऊ काली भाउजूले परदेखि यस्तो हेर्नु हुँदैछ है क्या हो कि को हो, यस्तो गरेर त्यहाँनिर सुन्दाले विजय गर्छ है भनेर।
नटिपै मार्छ तोरी
आमै कति राम्रो देखेको गाइजहरू, मलाई कस्तो देखेको छ भनिदिनुहोस् त, हेर्नु त है।
राम्री हाम्रो सुन्ता बहिनी राम्री। राम्री मान्छेलाई कसी लाउनु पर्दैन, नम्बरी सुनलाई कसी लाउनु पर्दैन, नम्बरी सुनलाई कसी लाउनु पर्दैन।
लु जा अब यति चाहिँ लु कसो अरे नाना, लु जा अब यति भनेपछि सकिगयो नि
पर्दैन भनिदिनु सानो।
लु। अनि यहाँ चाहिँ हाम्रो भाउजूको चाहिँ के भन्छ, के गरेको अरे यो
आलु
आलु गोडेको। अनि एक
खेतमा लगाएको हौ।
लाइन एकजनाले गर्ने, एक लाइन अर्कोजनाले गर्ने। अनि आलु चाहिँ हजुरहरूकोतिर गोड्नुहुन्छ है गोड्नुहुन्न साथीहरू? यो चाहिँ तराईतिर चाहिँ यसरी गोडिन्छ। सुरु सुरुमा म मधेसमा थाहा पाउँदाखेरि छक्कै परेको नि नाना, तपाईँलाई छक्कै त्यस्तो भन्नु भएन,
म चाहिँ अलिक थाहा छैन, पहिलादेखि नै यहीँ बस्थेँ नि त।
थाहा थिएन?
आलु जहिले गोड्छ त नि?
होइन यस्तो कि पहाडतिर चाहिँ आलु गोड्दैन नि त, अनि तराईतिर आलु गोड्दाखेरि मैले छक्क परेको।
आलु गोड्दैन अनि आलु यसरी रोप्दैन पनि नि, के
अन्त नि भन्नु त हामी हो प्योर भन्नु भोजपुरेलीहरू होइन,
प्योर हो त, आलु गोड्दैन। आलु हाम्रो चाहिँ के उयो गर्छ, कसरी रोप्छ किनभने यसरी कोदालीले खन्दै गर्दै दोप दोप बनाएर रोप्छ।
गोड्नु चाहिँ गोड्छ हौ पहाडमा,
हाम्रो चाहिँ गोड्दैन फेरि,
गोड्दैन, के पनि गर्दैन, एकचोटि रोपेपछि खन्ने मात्रै हो, सक्यो।
सक्यो खन्ने मात्रै हो।
झार टिप्ने गर्छ।
झार पनि टिप्दैन हाम्रो त, मलाई त थाहा छैन है लु।
टिप्दैन त। अब ठिक्क यतिखेर धान निकाल्यो नि होइन, अनि खेतमा रोप्छ क्या।
खेतमा हुन्छ क्या।
ल त्यसो भए मलाई थाहा नै रहेन, ल बिर्सिसकेँ।
है के के हो के के साथीहरू, हामी पनि पहाडको अब अन्त पङ्खा दलेर भोटाङ्गे भन्थ्यौँ है।
अनि यत्रो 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 चाहिँ आलु फल्छ हौ, यत्रो यत्रो।
आमामामा आलु त त्यो भयो त, यो आलु के आलु है, यो त के आलु? यहाँ हेर्नु न साथीहरू, मेरो अरूभन्दा नि मेरो पुक्कु चाहिँ उहाँ खुसी भइरहेछ यहाँनिर है। अनि अब यस्तो मैले अरू चाहिँ के होइन कि मैले हात लगाएँ भने
यो हातमा थु गर्ने पनि यो पहाडकै हो सिस्टम।
यस्तो भएपछि चिप्लिँदैन नि त।
बल आउँछ अरे क्या त्यसो गरेपछि चाहिँ अझै पो गर्नुपर्छ त।
चिप्लिँदैन नि त। अब आउँ त्यस्तो त पारा त आउँदैन, तर पनि मान्छेले रकेट कुदाइसक्यो, यति नाथे आलु गोड्न आएन भने त के चाहिँ गरी खाला हौ, हो कि नै भन्नु त?
ठिक छ।
हो त, माटो अलिअलि हाल्यो भने फलिहाल्छ आलु।
उनीहरूले मै जतिको गर्दो रहेछ भन्दैछ सुन्तला, म भन्दा त अलिक राम्रो गर्छ होला हौ।
ए के भनेको
होइन सुन्तला आउँछ।
हो,
आउँछ नि।
तिमी त एउटै आलुको बोटमा घुमेको घुमेकै,
अनि राम्रो काम गरेको मैले पनि।
ए हो यसरी गर्छ है।
यहाँ देखाऊ अनुजा, यस्तो छिटो म चारो खोज्छु कि
तर तिमीले पनि दुईपट्टि चाहिँ हाल्दैन रहेछौ।
ए नाना कता होइन यता पुग्यो त हौ, यति भएपछि भएन।
भाउजू र म चाहिँ दुईपट्टि नै हाल्दै जान्थ्यौँ। यता हौ यता, यता के, यता र यता, यता र यता गर्नुपर्छ।
ए कता?
ऊ तल हेर त मेरो हुँदो।
ए एकैचोटि दुईतिर गर्नु,
ए
छिटो हुन्छ भनेर,
दुईतिर गर्नु,
छिटो हुन्छ भनेर।
ऐसा मत करो मेरी जान।
त्यो पनि ठिक छ, ठिक छ, तर त्यो चाहिँ छिटो हुन्छ क्या।
गर्ने हो।
यो चाहिँ अलिक डबल हुन्छ।
अब यहाँदेखि यसो जानु के गर्नु र नि हो, यसरी
हो यता र यतै दुईपट्टि नै हो, त्यसो लाउँदै जानु। अन्त दुईपट्टि नै मेलो मेटेन त
जसो गरे पनि गरे त भयो नि त होइन।
भयो, छिटोको लागि भनेको
यो पारा ठिक लागेन नाना, किन भन्नु न, यो भनेको चाहिँ दाहिने देब्रे चल्नेलाई सजिलो हुन्छ होइन, मेरो त दाहिने मात्रै चल्छ नि त।
सजिलो। ए हामी चाहिँ एकै खाल गर्छौँ,
मेरो दुइटै हुन्छ।
म पनि एक एकतिर गर्दै जान्छु हौ।
हामी भाउजू र म चाहिँ एकै खाल गर्छौँ। ठिक छ, आलु त जसरी पनि फल्ने हो, तर हामी चाहिँ अलिक छिटो गर्नुलाई नि
यो यस्तो हो कि नाना, फेरि अरूभन्दा
राम्रो
करोड करोडको आलु फल्ने पर्यो त मेरोमा त।
नि हेर्नु यहाँ माटो मैले कति निकालेँ हो कि नै?
सही हो। आलु चाहिँ हामी अलिक थोरै
यस्तो हो कि अब मैले यति गरिसकेपछि नि नाना सुन्नु न, मैले यति गरिसकेपछि यो अब लाजेले पनि फल्छ क्या, यो अब लाजेले पनि फल्छ क्या।
लु फलेको पनि फेरि भ्लग आउँछ नि फेरि गाईचो।
फल लाजले फल्छ कि फल्दैन फेरि।
होइन किन भन्नु न, होइन किन भन्नु न है, यत्रोजनाले हेर्नुहुन्छ होइन, सबजनाले हेर्छ, हाम्रो विजेत हुन्छ, फल केटा फल बढ भन्दै भन्छ कि यिनीहरूले।
हेर्नु त्यहाँ आनलाई।
लाजल नपत्ता हेर्नु साथी, म
फेरि हाँस।
कति खुसी भयो हेर्नु न।
अन्त नि।
आमामा मेरो सानो मान्छे त कस्तो खुसी हुनुभयो। आउनु आउनु आउनु, सेवा गर्दैन न त, लु सेवा, खै सानो सेवा।
खै यस्ता सेवा
साथीहरू मैले हजुरहरूलाई भनि नै गएँ म चाहिँ यता माइततिर आएको छु भनेर है। अनि साथीहरू स्किन केयर गरौँ। ओहो यस्तो ड्राई भएको छ मेरो स्किन त, मेरो अरूभन्दा नि यति चाहिँ किन हो यति धेरै ड्राई हुन्छ कि गर्मी महिनामा त्यहीँनिर फेरि ओइली हुन्छ, अनि जाडो महिनामा फेरि त्यहीँनिर यस्तो ड्राई हुन्छ। फेरि मेरो स्किन केयर भनेको चाहिँ जाडो महिनामा पनि त्यही, गर्मी महिनामा पनि त्यही हुन्छ। त्यस्तो स्किन केयर प्रपर गर्ने त्यस्तो भन्ने कुरा आउँदैन पनि, नर्मली नै हो मेरो चाहिँ। अनि साथीहरू म चाहिँ यता माइत किन आएको भनेदेखि नि साथी है, के अरे नानी बिरामी भई त्यो भएर मैले भ्लगहरू पनि त्यति गरिनँ पनि, हजुरहरूले देखि नै हाल्नुभयो होइन। अब अस्ति नै मैले एक दिनमा चाहिँ दुईवटा भिडियो गरेको थिएँ नि त धरानको, तपाईँहरूले हेर्नुभयो, त्यो भएर चाहिँ अलिकति ग्याप नभए जस्तो भयो होइन। अनि अब डक्टरले त्यही त अब कस्तो के हुन्छ नानीलाई एकदमै केयर गर्नु, उसलाई चाहिँ घरिघरि ज्वरोहरू पनि आए जस्तो एकदम जिउ ताते जस्तो पनि, अनि ललाक लुलुकै न्याउरो एकदमै हुने, अनि त्यो एक्टिभनेसै थिएन क्या उसमा चाहिँ। अनि त्यो जनाइ घाउ भन्ने चाहिँ हामीले लाइक कस्तो भनेदेखि त्यो त्यस्तो अब कहिले कसैलाई पनि आएको थिएन खोइ, त्यो त अब सानो बच्चाहरूलाई त नआउने नै अरे, मैले नेटहरूमा पनि हेरेँ नआउने नै अरे, अझ ठुलो मान्छेहरूलाई मात्रै आउने, अनि त्यो घाउ चाहिँ चिलाउने पोल्ने भन्दा नि एकदमै दुख्ने त्यस्तो हुन्छ अरे। अब हाम्रो नानीलाई चाहिँ कताबाट कसरी सर्यो, डक्टरको भनाइअनुसार चाहिँ यो सरेकै हो, किनभने बच्चाहरूको बडीमा आफै आउनु सक्दैन, आउँदैन, उनीहरूको त्यो उयो हुँदैन भन्दै भन्नुहुँदै थियो होइन।
अनि साथीहरू, अनि मैले हिजो अस्ति भिडियोमा पनि भनेको थिएँ हाम्रो अरू कामहरू थियो भनेर, अनि त्यो इमर्जेन्सी इम्पोर्टेन्टै काम थियो होइन। अनि त्यो भएर सुजन चाहिँ जानै पर्ने भयो क्या। अनि त्यही भएको हुनाले गर्दाखेरि चाहिँ सुजन उता जानै पर्ने भयो त्यो कामको लागि। अनि म त घरमा एक्लै भएँ, नानी बिरामी भएको भएर त म त आत्तिन्छु नि त, अब के गर्ने गर्ने भन्ने हुन्छ। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ हामी यता माइततिर आएको साथीहरू, जे होस् नजिकै भयो भनेदेखि चाहिँ यो चाहिँ एउटा सजिलो क्या, कहिलेकाहीँ होइन। अब मम्मीहरू पनि यता दुख बिमार भइहाल्नुभयो भनेदेखि आफू टाढो भयो भने मेरो मम्मी बाबाहरू बिरामी हुनुहुन्छ, के गर्ने नि, जानु पनि सकेको छैन भन्ने हुन्छ। तर हाम्रो चाहिँ नजिकै भएको हुनाले गर्दाखेरि एकछिन एकछिन भए पनि फुत्त हुन्छ। अनि यता अब सहज हुन्छ नि त। अब उहाँ घरमा अब नानीहरू बिरामी भएपछि चाहिँ जति नै सन्तोकी भए पनि, अनि हाम्रो नानी त सन्तोकी त सन्तोकी नै छ नि त, ज्ञानी नै छिन् अहिलेसम्म त होइन। अनि बिरामी भएपछि चाहिँ उसलाई बोकिराख्नु डुलाइराख्नु त्यस्तो भन्दो रहेछ होइन। अनि अब एक्लै उसलाई बोकिराख्नु डुलाइराख्नु खुवाउनु पकाउनु अलिकति गाह्रो हुन्छ नि त। अनि यहाँ भएपछि त अब मम्मी बाबाहरू हुनुहुन्छ, भाउजू दिदी वल्लो घर पल्लो घर सबैजनाले हेरिदिनुहुन्छ। अनि त्यो भएपछि सजिलो। अनि अर्को कुरा चाहिँ एक्लै बच्चा घरमा राख्यो र यसरी सबैजनासँग बाहिर घुलमिल गरायो भने बाहिरतिर घुलमिल वातावरणले चाहिँ अलिकति बच्चाहरू छिट्टो मतलब उसलाई पनि रिफ्रेसनेस हुँदो रहेछ क्या। यहाँ आएपछि कति धेरै चलाख मतलब उसलाई रिफ्रेस फिल भइरहेछ क्या साथीहरू। अनि त्यही भएर चाहिँ म यता आएँ। अब म एक दुई दिन चाहिँ यतै बस्छु अब साथीहरू। अनि अर्को कुरा नि साथी, म यहाँनिर घर आएँ, यहाँ आउनु बित्तिकै मेरो त दिमाग सड्किगयो कि के गरेको यो यस्तो। म त तिमीमा नानी बिरामी भएर तिमीमाथि टेन्सन भएर आएको, झन् यहाँ घरको हालत देखेर झन् रिस उठेर म त यस्तो भयो कि होइन। यसको बारेमा म एकछिनमा भन्छु, मेरो मम्मीलाई लिएर मम्मी सहितमा यो के गर्नुभएको भनेर म एकछिनमा मम्मीसँग आउँछु साथीहरू है त। Good morning mummy,
Good morning.
के गर्नुहुँदैछ?
मेरो त यो उहिले भन्थे, उहिले बुढाबुढीको उखान, फुल फुलो रातै हलो र जुवा कोदाली साथै भन्थे। यी मेरो त यो जाँडा रक्सी साथै भयो।
साथीहरू, जाडो महिना बढे सँगसँगै चाहिँ यता हाम्रो गाउँ भनौँ, हाम्रो यता माइत गाउँतिर चाहिँ सबैजनाले जाँडक्सी चाहिँ अलिकति बढी पार्नुहुन्छ होइन। अनि हाम्रो मम्मीको चाहिँ बिहानै कामी जाँड पकाउने। जाँड कसरी बन्छ भन्नुहुन्छ भनेदेखि यो चाहिँ रहेको छ के अरे मम्मी, खुदी। हामी चाहिँ खुदी भन्छौँ, चामल भनौँ न होइन।
खुदीको पनि हुन्छ, कोदोको पनि हुन्छ,
रक्सी चाहिँ फेरि जेको पनि हुन्छ नि मम्मी, अन्न फलफुल
फलफुल सन्तोलाको त हुन्छ भनेपछि के नि, अम्बकको हुन्छ, कोलाको हुन्छ, जेको हुन्छ।
केरा रक्सी। अरू त अरू के साथीहरू, निबारोको पनि बनाएको छ नि मम्मी पहाडमा, निबारोको झन् यो मर्चा फेरि
निबारो किन हुँदैन, जेको पनि हुन्छ। निबारोको हुन्छ, आल्चाको हुन्छ, जेको।
यो मर्चा पनि नि साथीहरू बन्ने भनेको मर्चा पनि फेरि यो यस्तै अन्न अनि जडीबुटीबाटै बन्ने हो क्या मर्चा पनि होइन। अनि त्यसमा चाहिँ त्यो केही केमिकल सेमिकल पनि केही हुँदैन। अनि यो भन्ने कुरा चाहिँ त्यही भनेर भएर थोरै खाए औषधि, धेरै खाए बिख होइन। किनभने यो सबै जडीबुटी अन्नबाट बनेको कुरा हो, त्यो पनि एकदमै शुद्ध तरिकाले अब यो बनायो राखो यसरी होइन,
अन्डाबाट भन्दा पनि यो जडीबुटी
अनि राखो। अनि त्यस पछाडि त्यो रक्सी भनेको त हामीले खाने भनेको त के हो त, त्यसको उयो त होइन नि त, त्यो बाफबाट त्यो बाफ चाहिँ सेलाएर त्यो पसिना भनौँ न, त्यो खाने हो नि त। त्यो कति अब मैले यसको प्रमोसन गरेको चाहिँ होइन, त्यो चाहिँ नभन्नु होला साथीहरू होइन, त्यस मिलाएर बुझ्नु होला। त्यही भएर थोरै खायो भने चाहिँ कहिलेकाहीँ जस्तै
धेरै खायो बिख, थोरै खायो अमृत, अमृत हुन्छ।
ए साथीहरू देख्न सक्नुहुन्छ यो दाललाई के दाल भन्छ, नाम पनि मलाई चाहिँ ठ्याक्कै आउँदैन, मास हो कि घोरे दाल हो कि त्यस्तै त्यस्तै भन्ने जस्तो लाग्छ, नाम चाहिँ थाहा भएन। तर म चाहिँ यसलाई टिप्दैछु टक्कसँगले। यो चाहिँ अहिले बिहान चाहिँ सुवान्सीलाई बिहानको खाना बनाउनु पर्यो भन्दैछु है। अनि यो दाल मलाई पनि एकदमै मनपर्छ क्या, यस्तो मिठो लाग्छ। अनि त्यही भएर मैले सुवान्सीको लागि पनि यो गर्दैछु साथीहरू। अनि अर्को कुरा चाहिँ मेरो युट्युब फ्यामिलीहरू, हजुरहरूले चाहिँ हिजो भिडियो हेर्नुभयो, अनि भिडियो हेरेर चाहिँ हजुरहरूले मलाई क्या अस्ति नानीको त्यो घाउ आउँदाखेरि म आफैलाई पनि त्यो सामान्य हो, त्यो के होइन भन्ने जस्तो भयो। अनि जब हस्पिटल लगेँ, हस्पिटल लगेपछि त त्यो त सामान्य होइन रहेछ, त्यो त एकदम डेन्जरस घाउ रहेछ भन्ने भयो डक्टरले भनेअनुसार। अनि त्यस पछाडि भिडियो हालिसकेपछि अझ बढी कमेन्टहरू आयो, जसको चाहिँ आएको थियो, आफूलाई परेको हुन्छ नि, जसलाई परेको हुन्छ नि त, अनि आफ्नो एक्सपिरियन्सहरू कमेन्ट मार्फत अनि मलाई पर्सनली म्यासेज जसलाई चाहिँ आएको थियो उहाँहरूले चाहिँ पर्सनली म्यासेज, उहाँहरूको कसैको आमालाई आएको, कसैको भाइलाई, कसैको दाइलाई, कसैको दिदीलाई आएको, स्वयं आफैलाई आएको, जो यो घाउबाट पीडित होइन, अनि उहाँहरूले चाहिँ मलाई पर्सनली म्यासेज इन्स्टाग्राममा म्यासेज गरेर यो यस्तो यस्तो हुन्छ, यतिसम्म दुख्छ, यस्तो हुन्छ भनेर त्यो कम म्यासेजहरू पाएपछि त झन् मलाई कस्तो डर लाग्यो क्या। अनि अब हो नानीहरू सानो नानी भएर होला उसलाई त्यो उसले एक्सप्रेस गर्न नसकेको, उसले त्यो भन्न नसकेको होइन, तर उसलाई कति दुखिरहेको छ होला, कति गाह्रो भइरहेछ होला, अब एकदम इरिटेट मान्ने, त्यो चिलाउने जस्तो दुख्यो जस्तो घरिघरि गर्छ होइन। अनि हजुरहरूले आफ्नो एक्सपिरियन्सहरू भन्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूले अझ बुझ्दैन होला सुन्ताले भनेर भोइस म्यासेजहरू गरेर पनि हजुरहरूले म्यासेज गर्नुभएको थियो। अनि सबैजनाको मैले रिप्लाई गर्न सकिनँ होला, त्यसको लागि चाहिँ म क्षमा प्राप्ति छु, किनभने मैले त हजुरहरूको सबै म्यासेजहरू मैले हेरेँ होइन, तर मैले रिप्लाई गर्नको लागि चाहिँ अलिकति भ्याइनँ, किनभने नानीसँगै टाइम दिइरहेको छु, अहिले सुजन पनि छैन नि त, अनि हाम्रो घरमा अब दोकानहरू पनि छ, अनि त्यो भएर पनि अलिकति यहाँ पनि अलिक बिजी बिजी व्यस्त व्यस्तै हुन्छ। अनि धेरैजनाले त्यसलाई चाहिँ के अरे हस्पिटलको औषधिले मात्रै हुँदैन, हस्पिटलको औषधि पनि गर्नुपर्छ, अनि हामीले अब मान्दै आएको यसो झारफुकहरू पनि गर्नुपर्छ भनेर हजुरहरूले पनि आफ्नो अनुभवहरू सेयर गर्नुभएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरू पनि म एकदमै आभारी छु। म हजुरहरूले भनेको कुरा मध्यनजर गरेर म अहिले यता धामीहरूकोतिर पनि लान्छु नानीलाई है। धेरै धेरै धन्यवाद। यहाँ साथीहरू मैले सिमी टिपेँ। यसलाई के दाल भन्छ आन्टी? घोरे दाल? ए कालो घोरे? यो घोरे त अनि लु। ए छिमेकी आन्टी, ल डन्ठा ठडाएर आयो लु।
छिमेकी
छिमेकी आन्टीलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
अब के गर्नु, चिया खाएर जानु कि के गर्नु?
चिया खाम न, के भएको छ र, खाम। भुसीको दुध दियो? दियो, भुसीको दुध दियो, खाम चिया।
किन के भएको छ र भैँसीलाई?
कार्कीका दिएन त, बोल्दैन बोली।
लु म गएँ, आज मेरो यहाँ नानीलाई खाना बनाउनु पर्नेछ। राम राम पराल बिहान बिहानै दोस्तानाहरूको भेट भएछ। खोइ को कसको भेट भयो?
यो त मेरो छोरा हौ।
ए बा, को को भेट भयो? ए चिवान्ची
भेट भयो।
सबै मान्छेले टोकाएछ।
सब मछेरले मावलामा मेजमान दह्रो भएको छ श्रीवान्छीको अझ।
आएकै दिन।
लो लो पछि गर। मम्मी टोपी लगाइदिनु पर्छ नानीलाई, चिसो लाग्छ। यहाँ बाध्य भएँ म।
म आफै ढोकिदिन्छु।
यता हेर्नु मामाश्री।
किन हेर्नु?
गुड मर्निङ मामा, After long time no see.
Good morning.
तपाईँको हालखबर के छ भनिदिनु पर्यो।
एकदमै राम्रो छ। तपाईँ के छ? तपाईँसँग त भेट्नु भएको धेरै भइसक्यो त नि, होइन होला?
किन हो?
तपाईँ कतातिर व्यस्त छ?
म व्यस्त कि तपाईँ व्यस्त?
म त छुइनँ त, तपाईँ व्यस्त नि। तपाईँले भ्लग बनाउनुपर्छ, टाइममा दिनुपर्छ। टाइममा भ्लग बनाएन भने कतिखेर सुनिताको भ्लग आउँछ र इन्तजार गरिरहेको छ भने, कतिखेर सुनिताको भ्लग आउँछ र इन्तजार गरिरहेको छ।
हो हो हो।
तपाईँ बिजी हुन्छ त, म छुइनँ त। म त कहिलेकाहीँ हिँड्ने घुम्ने यसो गर्ने।
ल सबैजना हाम्रो युट्युब फ्यामिलीले त मेरो भ्लग इन्तजार गर्नुहुन्छ अनि मेरो साथ
अनि कतिखेर 4 बज्छ भन्ने हुन्छ अनि, कतिखेर 4 बज्छ भन्ने हुन्छ अनि।
ओ my God.
त्यसले गर्दा तपाईँ बिजी कि म बिजी? तपाईँ
अनि मेरो मामालाई चाहिँ इन्तजार हुन्छ कि हुँदैन?
किन हुँदैन? ठ्याक्कै 4 बजे यस्तो हेर्ने हो, किन हुँदैन? ठ्याक्कै 4 बजे यस्तो हेर्ने हो।
हो?
सुनिताको भ्लग आउँछ, ठ्याक्कै आउँछ, टिका आउँछ, टिकाहरू खायो खाने के हाल्छ कसो हाल्छ त्यतिखेर।
यतिको चाहिँ मामाहरू हुनु पर्यो है साथीहरू।
ल ल ल ल, जाडो छ अलिकति, अलिक जाडो सेभ गर्नु है।
जाडो छ हजुर।
यो चाहिँ के बोकेको यो दाल बनाउने?
दाललाई के भन्छ अरे इङ्ग्लिसमा?
दाललाई खै दाललाई दालै भन्छ नि, दालै दालै बनाउनु पर्छ, अरू के बनाउनु र अन्त
गाइज म त अब मेरो इङ्ग्लिस त तपाईँहरूलाई थाहा छँदैछ होइन।
है?
मेरो मामालाई पनि यस विषयमा चाहिँ अनभिज्ञ भयौँ हामी मामा भान्जी।
अरे अरे ल हेर्नु फेरि, हेर्नु न फेरि कस्तो अब मेरो त यस्तो भइसक्यो फेरि।
दाललाई इङ्ग्लिसमा के भन्छ, के भन्छ यार, अनि के भन्छ यसलाई? राम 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 राम।
आउनु त हेर्नु, खानुपर्ने यो
बिहान बिहानै बिहान बिहानै
I love you, Sentaram, Sentaram, Sentaram.
यो मामा यसमा के छ लोजिक? एउटा कुरा म सोध्छु ल, प्रायः जसो यी लाउरेहरूले होइन,
हजुर, यस म सुरु गरेँ है।
सिर चेस मामा, चेस चेस।
ओके।
तर अलिकति यो अल्कोहल मात्रामा अलिकति पिएको जस्तो मलाई महसुस हुन्छ, किन होला भने न?
होइन, त्यो भनेको एउटा के हुन्छ भने खाने आदत पडेको हुन्छ।
हजुर,
जस्तो मान्छेले भात खाएर चित्त बुझ्छ भने हामीलाई यसो चट्ट खाना खानुभन्दा यसरी खायो भने हामीलाई मन पनि सन्तुष्ट हुन्छ। धेरै खाने होइन नि त।
के हजुर,
यो रम खाइन्छ, बियर खाइन्छ। रम भनेको के छ? रम भनेको चाहिँ हामी रेगुलर खानुपर्छ। रम भनेको चाहिँ हामी रेगुलर खानुपर्छ भन्न त्यो भनेको RUM rum,
बिहान बिहानै के हो यस्तो फेरि?
Rum use medicine, use medicine.
regular medicine, regular medicine,
रमको फुल फर्मै साथीहरू रेगुलर युज Medicine.
medicine.
ओ भाई मारो मुझे, मारो मारो मुझे मारो।
त्यो चोकमा गएर हेर्नु त, त्यहाँ बाहुन छेत्रीहरूले त्यहाँ सेकुवा, त्यो बिहा 884 ओल्ड दरबार खान्छन्। हामी त त्यत्रो कहाँ खान्छौँ?
तपाईँहरूलाई त सरकारले पल्टनदेखि नै दिँदो रहेछ नि त होइन है?
हामीलाई दिन्छ त।
बकाइदा साथीहरू। ल
एकदम बकाइदा। म त आउँछ महिनामा 12 बोतल आउँछ, दुई महिनामा 12 बोतल।
12 2 महिनामा त्यतिले पुग्दैन,
एकदमै पुग्छ नि, पुऱ्याउनु पर्छ।
पुग्दैन मामालाई त, अरूलाई पुगोस् नपुगोस् हाम्रो मामालाई चाहिँ पुग्दैन। तर अब यस्तो कुराहरूमा धेरै फोकस चाहिँ गर्नु हुँदैन मामाश्री।
यता बस्नु।
तर हाम्रो मामा चाहिँ यस्तो, हाम्रो रिटायर मामा आएर पनि हाम्रो मामा चाहिँ एकदम एक्सर्साइज, मसल देखाइदिनु न मसलमा।
तर के अरे भने म पैसा कमाएको छ के अरे यता त्यता छोराछोरीले पैसा कमायो भने राम्रो गर्यो भने अब नगर्नु बाबुआमाले काम नगर्नु पर्दैन गर्नु।
बिहान ब्लग बनाऊ।
80-85 वर्षको मान्छेले कोरियामा काम गरेको हुन्छ अरे, नगर्नु। यहाँ चाहिँ नेपालमा चाहिँ नगर्नु नगर्नु, काम गर्नुपर्छ अरे, एक्सर्साइज गर्नुपर्छ अरे तपाईँको स्वास्थ्यको लागि पनि, तर जिउको कसरतको लागि गर्नुपर्छ अरे काम चाहिँ।
ल है त, यस विषयमा के भन्नुहुन्छ मामा?
एउटा कुरो के हुन्छ भने अब हामीले नि यो शरीरलाई चाहिँ हामीले ब्रान्ड बनाउनु होइन क्या, यसलाई त के हानेर राख्ने, जहिले पनि यसलाई एक्सर्साइज गर्ने।
हजुर,
जस्तो गाडीलाई पनि अहिले गर्मीको ठन्डीको समय छ होइन, गाडीहरूलाई बिहानै स्टार्ट गरेर एकदम त्यसलाई रेस्ट दिनुपर्छ।
हजुर हजुर हजुर,
जस्तै शरीर पनि त्यस्तै हो। हाम्रो यो नसाहरू जाम भएको हुन्छ, हल्का फुल्का काम गर्नु पऱ्यो, बिहान वाकिङ हुन्छ। नेपालमा वाकिङ प्लाजाहरू छैन, विदेशतिर गयो भने ठाउँ ठाउँ वाकिङ प्लाजाहरू बनाइदिएको छ।
ओ ओ
टक्क बुढाबुढीले कार लिएर जान्छ, त्यो प्लाजामा घुम्छ, त्यस्तो हुन्छ नानी।
मस्यामतार
अनि काम गर्दा पनि हुन्छ त्यो बिस्तारै। ल ल ल।
ल ल साथीहरू, हाम्रो मामा र बाबाको भनाइ चाहिँ के भनेदेखि है, हजुरहरूलाई पनि के कस्तो लाग्यो सुनिहाल्नुभयो। त्यो यो आफ्नो शरीरले सकिन्जेलसम्म चाहिँ आफ्नो कामहरू गर्नुपर्छ, किनभने कामहरू गऱ्यौँ भनेदेखि हामीलाई एक्सर्साइज हुन्छ बडीमा होइन, हो नि त है। हामी एक्सर्साइजहरू गर्छौँ, हाम्रो हेल्थको लागि गर्ने हो, सकिन्जेल कामहरू चाहिँ अलिकति गर्नुपर्छ भन्ने, बुढाबुढी भए पनि अलिकति सकिन्जेलसम्म चाहिँ हाम्रो शरीरहरू चलाउनु पर्छ, किनभने आफ्नै लागि भन्ने रहेछ है साथीहरू। हेर्नु न बारीतिर त्यहाँ यसो के हो, किन ल्याउनु भएको यो मकै चाहिँ?
त्यो भाइहरूले ल्याएको तलबाट
कस्तो देखाउनु त माथि क्यामेरामा, हाम्रो पनि मकै यत्तिकै भएको छ।
भएको छैन,
जाऊँ न यता हेर्नु त, के गर्नुभएको त पन्जाबी यस्तो
टाउको दुख्छ नि त अब।
चिसो लागेर। साथीहरू म चाहिँ तपाईँहरूको सामने एउटा कुरा म भन्दैछु, जुन चाहिँ यहाँनिर तपाईँहरूले भिडियो हेर्दाखेरि कस्तो बदला बदला देख्नुभयो कि भएन, आज नोटिस गर्नुभयो कि भएन, मैले यो कोठामा गर्दाखेरि यो कोठा चाहिँ अब हाम्रो कोठा हो है।
के कुरा
अनि यो कोठा चाहिँ बनाउँदाखेरि पहिले गर्दाखेरि मैले यो मेरै चोइसमा बनाएको थिएँ, जुन यो भित्तामा देखि लिएर यता गरेको थिएँ। पहिले त अब धेरै राम्रो थियो, यहाँ नेचुरल प्लान्टले पुरा यो मैले भिडियोमा पनि कतिचोटि भनेँ होला, यो कोठाभरि यो छ नि, यो के भन्छ, मैले यो स्ट्याचु बनाएको थिएँ, यो रुख बनाएको थिएँ। यो रुख त्यसै बनाएको थिइनँ क्या, यहाँ चाहिँ एउटा नेचुरल प्लान्ट थियो, त्यो प्लान्टले भरिएको थियो। अब पछि पछि चाहिँ त्यो अब म पनि बाहिर बाहिरै भएँ, त्यतिकै भयो। अनि साथीहरू यहाँ चाहिँ अहिले हाम्रो मम्मीले यो कोठाको, म ठ्याक्कै अब नानी बिरामी भएर यता आएको, ठ्याक्कै यहाँ कोठा पस्नु बित्तिकै आउनु बित्तिकै
राम्रै छ त। मैले यति कसिया थिएँ, यति सफा गरिदिएँ यतातिर अब राम्रो। अब पूर्व ए पश्चिमपट्टि फर्काउनु हुँदैन ओछ्यान भन्थे, हो कि होइन गाई सोध्नु भन्नुहोस् तपाईँहरूले पनि। अनि त्यहाँदेखि मैले दक्षिणपट्टि बनाइदिएँ, टाउको
पश्चिम भन्दा नि यो देख्नुहुँदैछ नि हाम्रो चाहिँ यतापट्टि टाउको सिरानी थियो, यस्तो सिरानी होइन,
उता पश्चिम हो नि त,
पश्चिम। अब त्यता भरे म तपाईँलाई ल ठिकै छ, उँभो, अब उँभो र उँधो भन्ने हुन्छ, उँधो चाहिँ सिरानी नलाउनु उँभो सिरानी लाउनु भनेर हामीले खाट अब यस्तो उँभो
उँभो होइन, यो भनेको पश्चिमपट्टि हो, यता भनेको यता दक्षिण हो, यता पूर्व हो।
अनि पूर्व यता भएपछि पश्चिम
पूर्व यता,
ल
पूर्व यता होइन, पूर्व यता होइन, यता पूर्व भयो, यता दक्षिण भयो होइन, यता पश्चिम भयो, उता उत्तर भयो, त्यस्तो हुन्छ नि त।
उत्तर यता हुन्छ, हिमाल जता छ त्यता उत्तर हुन्छ के मम्मी? हिमाल कता छ त्यो तपाईँलाई पूर्व पश्चिम गर्नु, मम्मीको चाहिँ एउटै छ कि पहाडमा जस्तो पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ त्यस्तै हुन्छ। जस्तै यहाँ
जता घाम अस्ताउँछ उता पश्चिम हो।
जता घाम झुल्किन्छ उता पूर्व हो कि।
बोलाए तल जाने म कराको
कसले बोलायो? एकछिन यहाँ भिडियो गरौँ भनेको त्यहाँहरू साथीहरू दोकान भएपछि यहाँ यस्तै छ, एकछिन बस्नुहुन्छ। अनि एउटा कुरा चाहिँ मैले के भन्नु खोजेको भने तपाईँहरूको आमाहरू पनि यस्तो हुनुहुन्छ कि हुनुहुन्न साथीहरू होइन? आफ्नो छोराछोरीले भनेको कुरा चाहिँ पत्यार नलाग्ने, कतै टिकटकतिर त्यो भिडियो हेर्नुभयो भने ए आमा राम राम राम, सुन्नु न, ए आमा राम राम फलाना टिकटकमा त त्यहाँ टिकटकमा त यस्तो भन्दै थियो, त्यो कुरा चाहिँ सही फलो गरिहाल्ने है।
ज्योतिषीले भनेको ज्योतिषी शास्त्र।
हामीले मम्मी यस्तो हुँदैन, यस्तो कुरा होइन, यस्तो हो नि त भनेर म पनि त भिडियो बनाउने मान्छे हो नि त, हो कि नै साथी? म भन्छु कि मम्मी आफ्नो आफ्नो ठाउँको कल्चर हुन्छ, आफ्नो आफ्नो उयो हुन्छ भनौँ, छोराछोरीले भनेको कुरा नपत्याउने, कतै टिकटकतिर फेसबुकतिर भिडियो देख्नुभयो भने ठ्याक्कै यस्तो भयो अरे भनेर, यो चाहिँ कसको आमाहरू हुनुहुन्छ, हाम्रो मम्मी चाहिँ त्यस्तो हुनुहुन्छ। 12 बजी राति पनि त्यहाँ टिकटकमा के के देख्नुभयो भने ओइ यस्तो पो रहेछ त यहाँ हेर्न, यस्तो पो भन्दैछ त, हो यस्तो हुनुहुन्छ साथीहरू। अनि हाम्रो मम्मीले चाहिँ यहाँनिर कोठाको हालत कस्तो बनाइदिनु भएछ भनेदेखि, अनि त्यहाँ कार्पेट हेर्नु त अब यस्तो भयो, हेर्नु त ट्याक्कसँगले, खै देखाऊँ त,
ठिक छ, ठिक छ एकदम। खल्ली भल्ली खल्ली भल्ली
त्यस्तो नराम्रो भन्ने त छैन कि साथीहरू, एकछिन न ननाच्नु।
खल्ली भल्ली
सिरानी यतापट्टि सिरानी थियो होइन, यो साइड सिरानी थियो,
यता थियो, यता सिरानी पश्चिमपट्टि थियो, मैले उँभोपट्टि ऊ दक्षिणपट्टि बनाइदिएँ।
दक्षिण होइन त्यो पूर्वपट्टि भयो जस्तो भयो मम्मी।
पूर्व होइन, पूर्व यता हो।
घाम भोलि कता झुल्किन्छ त्यो हेरौँ ल।
घाम यता झुल्किन्छ, घाम यता झुल्किन्छ, यता
भाई।
होइन यस्तो मैले भन्नु खोजेको चाहिँ नि साथीहरू, अनि फेरि मैले भन्न खोजेको चाहिँ मम्मी गलत होइन, मम्मीले गर्नुभएको कुरा गलत भन्ने कुरा चाहिँ होइन।
अस्ताउनेपट्टि पश्चिम हुन्छ।
मैले भन्नु खोजेको कुरा चाहिँ समग्रमा चाहिँ के भने नि साथीहरू, छोराछोरीले भनेको कुरा चाहिँ नपत्याउने, फलाना टिकटक फलाना भिडियोमा देख्न बित्तिकै त्यो रुल्स चाहिँ घरमा लागू गर्नुपर्ने, यस्तो आमाहरू चाहिँ कसको हुनुहुन्छ
पश्चिमपट्टि सिरानी पारो भने धेरै कल झगडा हुन्छ भनेर म भन्थेँ, भन र त मैले चाहिँ यस्तो गरेको है गाइज, हो कि होइन?
लु है।
तपाईँहरूले भनिदिनुहोस् है।
तपाईँले होइन त्यो पनि हो, पश्चिमपट्टि के अरे पश्चिम र दक्षिण नपार्नु भन्छ होइन मम्मी, त्यो पनि हो हुन चाहिँ होइन, तर
कल झगडा हुन्छ भनेर भन, दुईपट्टि नपार्नु अरे। अनि पश्चिमपट्टि कल झगडा हुन्छ, घरमा शान्ति हुँदैन भन्थे, अनि मैले यस्तो पारेको है गाइजो। कस्तो हो, हो कि होइन? तपाईँहरूले पनि भनिदिनु गाइजो।
ल हस्। फेरि मैले भन्नु खोजेको कुरा चाहिँ मम्मीले भनेको कुरा चाहिँ फेरि गलत, मम्मी गलत चाहिँ भन्नु खोजेको होइन। जुन चाहिँ मम्मी, हाम्रो मम्मीहरू चाहिँ लाइक आफ्नो छोराछोरीले भनेको कति कुराहरू चाहिँ फलो नगर्ने, अनि त्यो भिडियोहरूमा देखेको कुरा चाहिँ छट्ट फलो गर्ने, कसको घरमा चाहिँ यस्तो हुन्छ साथीहरू। म चाहिँ जस्ट सेयर गरेको होइन। अनि हाम्रो मम्मीले चाहिँ कोठाको डेकोरेसन पुरा चेन्ज गरिदिनु भएछ, अनि त्यस्तो नराम्रो पनि देखेको छैन होइन, अनि त्यस्तो वाउ पनि देखेको छैन, किनभने पहिले चाहिँ अब हामीले यो कस्तो कस्तो आँडै आँडै भयो कि जस्तो महसुस भयो कि साथीहरू। अब अरू बेला चाहिँ ठ्याक्कै यतापट्टि दराज थियो, अनि यतापट्टि दराज भएको हुनाले गर्दाखेरि चाहिँ यसरी ऐनाहरू हेर्दाखेरि चाहिँ यता अब सिधा हाम्रो यो ढोका पऱ्यो नि त, ट्याक्कै यो ढोका पऱ्यो, अनि यो ढोकाको उज्यालो आएर ऐनाहरू मजाले देखिन्थ्यो। अब ऐना चाहिँ मम्मीले लगेर यहाँ राखिदिनु भएछ होइन, यहाँनिर है। अब अर्को कुरा भनेको चाहिँ अब यो त तराई हो, तराई होइन, अनि यहाँ गर्मी कति हुन्छ होइन, अनि ड्याममा पछि त गर्मी महिनामा त यो कोठा यसै पनि यति गर्मी छ, कतैबाट हावा छिर्ने ठाउँ छैन। अनि यस्तो यो झ्याल बन्द गरेपछि दिदी म आएँ, ए देखेँ देखेँ ल आएँ।
ए घर
यस्तै छ साथीहरू, अब मेरो दिन चाहिँ यसरी नै बितिरहेछ यहाँ घरमा यताउति।
अनि यो ठिकै छ त, पछि तातो हुन्छ भन्ने कुरा मात्रै के फ्यान लाउँदा पनि भइगयो।
कस्तो अरे पछि तातो?
तातो हुन्छ पछि भन्ने कुरा।
गर्मी त पुरै हुन्छ।
यताको कति हावा आउँछ र त कुन
त्यहाँको हावा कम त मजाको सिरिर हावा आउँछ मम्मी।
अब होस्।
हो म आएँ दिदी, त्यहीँ आउनु। ल ल ल ल, म बाहिर गयौँ, त्यहाँनिर जानुपर्ने भयो साथीहरू। ल है त, यसो गरेर हामी भिडियो गरौँ न त है। आइया आयो भने आयो आयो, एकछिन एकछिन एकछिन। साथीहरू आज चाहिँ म यत्तिकै घरमा नानीसँगै टाइम स्पेन्ड गर्दै बसेँ दिनभरि, नानीलाई टेक केयरहरू गर्दै। अनि आज चाहिँ नानी हिजो अस्तिभन्दा धेरै नै फ्रेस भएकी छिन्। सानो नगर न, यस्तो गर, बाबालाई हेलो गर नि त तिमी, यहाँ बाबालाई बोलाऊ। लु तिमी चाहिँ बाबालाई हेलो गर्दै बोलाऊ ल। हेलो मेरो बाबा आउनु भएन। साथीहरू हेर्नु त, उसको बाबालाई फोन गरेको अरे, हेर्नु न। लु यहीँ बस न, यहीँ यहीँ यहीँ, मेरो पान्दा छोरी हो कि होइन, यहाँ। लु लु सरी सरी सरी, माफ पाम हजुर, माफ पाम, सरी। के गर्ने, लु लु उसकै खुसीमा छोडिदिन्छु, जे गर। हेलो बाबा गर, यहाँ छ हेलो बाबा, बाबा आउनु न, तपाईँ कहाँ जानुभएको? म यहाँ मामा लामा छु मम्मीसँग। म यहाँ मम्मीसँग मामा लामा छु, यहाँ आउनु पर्यो छिटो। उसलाई त्यही क्यामेरा चाहियो। बाबा फेरि लडो लडो लडो, बाबा आउनु त, छिटो आउनु त। लु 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 बोल, हेलो भन, हेलो बाबा, हजुर हेलो आउनु भन, छिटो आउनु भन, आउनु आउनु आउनु। हेलो गरेको हेर्नु न साथीहरू, हेलो आउनु। हाई ओइ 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 जानु नो नो। आमै सेवा गरेको अरे दादालाई फेरि। आमा मामालाई आए त मेरो छोरी त सबैजनासँग खेली खेली गरेर हो,
माया गर्दै माया गर्दै।
सबैजनासँग। आमा मामा लु है, मेरो भ्लगमा स्वागत छ है। ल श्रीवान्छीको जेठी माइजू पल्लो घरको, यता हुनुहुन्छ हाम्रो श्रीवान्छीको देमा,
सेवा सबैजनालाई है।
शिरान्सी देखाउन त कति खुसी
श्रीवान्छीको देमा कति खुसी भएको छ बिरालो पारा।
देवा खुसी पनि भइरहेको।
यता हुनुहुन्छ श्रीवान्छीको अर्को देमा, हाम्रो धेरै साइनो छ, सजिलोको लागि देमै भनी पठाए है।
देवा यता अर्को देवा धेरै छ मेरो त
बोजू बोजू बोजू
बोजू पनि
साइनो।
बोजू
बोजू धेरै छ, होस् बोजू नबनाम अहिले, यस्तो चुक्ना फेसलाई बोजू नबनाम। यता हुनुहुन्छ फेरि हाम्रो एकदम श्रीवान्छीको भाउजू, कलिलो भाउजू, मेरो बुहारी भनेपछि भाउजू।
बोजू ए भाउजू
ओइ मेरो बुहारी परेपछि श्रीवान्छीको भाउजू होइन त। यता हुनुहुन्छ भाउजू, फेरि यता हुनुहुन्छ प्यारो माइजू।
ओइ माइजू हौ माइजू, कसरी भाउजू भयो?
राम, तपाईँ चाहिँ माइजू नि श्रीवान्छीको।
हेलो म चाहिँ माइजू। हेलो हेलो।
अनि
यहाँ सुती दिदी, यसो सुती सुती, यहाँ खोइ, यहाँ सुती।
सुती यहाँ सुती
तपाईँको बुहारी उसको श्रीमान्छेको
सुती सुती
थिरी थिरी
माइजू परेन, भाउजू कसरी पर्यो?
हँ को मेरो को बुहारी?
तपाईँको बुहारी माइजू हो। ऊ जुन बुहारी होइन त नि।
अनि मेरो बुहारी परेपछि श्रीवान्छीको भाउजू भएन त?
ए माइजू हौ।
होइन, मेरो ऊ बहिनी यदि के अरे भदा भँदैन, अनि भदा भँदैन।
ए
यस्तो त नि भएन त नि, साइनो केलाउनु अलिकति सिक्नु पर्यो है।
बिमारी भयो भने
यहाँ हेर्नु न, बिरामी मान्छे त है कति ज्ञानी भयो।
ल
ए होइन, बिरामीहरूलाई घरमै भन्दा पनि यसरी हेलमेल गर भने चाहिँ छिट्टो फ्रेस हुने रहेछ नि।
हो त, त्यस्तो
तपाईँको पनि कसको निक्लेको थियो अरे बुहारी?
मेरो दाजुको पहिला निस्केको थियो क्या सानोमा।
त्यस्तो डेन्जर हुन्छ है।
अँ फुक्नै पर्छ अरे हौ त्यो चाहिँ।
फुक्नु लानु नि भोलि।
अन्त नि अनि
त्यसको विष पनि मर्छ भन्छ क्या, विष
त्यसले त हड्डी नै दुख्छ अरे नि त।
हो त, त्यो त हुन्छ। त्यो यो घाउ त फेरि बेरियो भने नराम्रो नि, यस्तो भइ गोलो घेरा भयो भने नराम्रो हो।
जनाइ गाउँ भनेको चाहिँ के हो? ओइ कुन हो जनाइ गाउँ भनेको चाहिँ?
रिङ घाउ क्या, त्यसले यसरी घेरो भने त मर्छ अरे।
त्यो जनाइ घाउ चाहिँ किन भयो अरे नि त? जसरी जनाइ जसरी लाइन्छ नि त्यस्तै गरेर आउँदो रहेछ होइन। अनि त्यो घाउ चाहिँ वरिपरि बेऱ्यो भनेदेखि त त्यो त लास्ट।
नराम्रो हो क्या त्यो। पहिले सुनेको हामीले पनि है, त्यस्तो भन्थ्यो है
र कहाँ छ?
यहाँ श्रीवान्छीलाई त्यस्तो भएर त नि डेन्जर भएर मैले अनि यता लिएको त म घरमा एक्लै भएर।
जुनु पहिला।
उहाँ हेर्नु न घाउ यस्तो भयो, अहिले त सुक्दै जान्छ।
अघि देखाउनु भएको
मलाई मचिलो मात्रै टोकेको देख्छु, घाउ साउ थाहा छैन।
त्यहाँ भरि छ र पनि हेर्नु न सानो नानीहरू चाहिँ बिचरा खेल्ने है।
भित्र छ नि त भुँडी माथि हौ।
त्यहाँ कसको फोन आइरहेछ हौ? यसले त क्या हड्डी नै उयो दुख्छ, भित्रै त्यस्तो दुख्छ अरे, कस्तो त्यो पोल्ने चिलाउने मात्रै होइन कि पुरै दुख्छ अरे क्या, त्यस्तो हुन्छ अरे, डेन्जर हुन्छ अरे। अब मलाई पनि थाहा थिएन, म त अब फेरि
तर तिम्रो नानी धेरै झिरा भएर यति सहिरहेछ नि फेरि।
हो नि
अस्ति ल्याएको दिन त कस्तो चाहिँ धेरै फरक साइज है।
हो।
घुलमिल भयो नि त हामीहरूसँग धेरै भयो नि त, ग्याचाङ ग्याचाङ भयो नि त। अनि एक्लै भयो भने पनि बिमारीमा उयो हुँदैन क्या, फ्रेस हुँदैन।
तर धेरै खट्टु पनि उल्टो लगाइदिएछ।
होइन, सुन्दै हो।
त्यही भएर यता लिएको के साथीहरू, अब यता भयो भने हेर्नु न सबैजना साथी साथी हेर्नु त यी। अनि उसको पनि यहाँ यता साथी, उसको दादा बहिनीलाई कति माया गर्छ फेरि उसले। यहाँ यता चाहिँ हुनुहुन्छ शिवांशीको दादा सेवा, फेरि फुर्किहाल्छ।
किन यता सबैजना गफ गरेको ठाउँमा होइन, यहाँ चाहिँ के भएर बिजी हुनुभएको?
घर मालिकिन के हामी तपाईँको घरमा के हामी धेर भयौँ?
मालिक नि भनेको त्यस्तै हुन्छ क्या।
जाम
यहाँ त बिजी पो देखियो त हौ कोही कोही त।
तर निहुरो
चिया के खाने भन्ने त छैन, आएर बसेको एक घन्टा भयो।
कफी खाने, कफी खाने, कफी कफी खाने, कफी
होइन एक घन्टा भयो कि भएन हामी बसेको। नानी भन्नु हामी बसेको एक घन्टा भयो कि भएन?
खै हाँसेको फेरि?
हो, एक घन्टा केही दिएन, केही दिएन अन्जाले।
होइन, एकचोटि हाँस्नु नि।
हो, एक घन्टा भयो केही पनि दिएन।
होइन।
जुनुकोतिर जानुपर्छ है के हो फेरि?
बोजू नआयो, बोजू नआयो।
खै स्याहार सुसार त उतै पो होला जस्तो छ, राम्रो।
हेर्नु है साथीहरू, उसको बोजूसँगै जाने अरे, मामुसँग नसुत्ने अरे, आऊ आऊ भन्दै बोलाउँछ। साँच्चीकै छो केटाकेटी भनेको ना बाजे बोजूकै प्यारो हुन्छ भनेको। आमै माया गर्दै बोजूलाई माया। लो हेर कस्तो।
ऊ आफै फाल हानेको होइन, आफै फाल हानेको नि।
जाऊ बोजूसँग, बोजूसँग खेली खेली गर, खेली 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 जाऊ दोकान गएर आऊ, जाऊ आऊ सुत्नुपर्छ, आऊ न त नि आऊ। सो गाइज, अब चाहिँ अब सुत्ने बेला पनि हुँदै आयो। अनि आजको दिनहरू चाहिँ मैले अब नानीसँगै नानीको टेक केयरहरू गर्दै अलिअलि भिडियोहरू पनि गरेँ ऱ्यान्डमली यताउति त्यही नर्मली होइन। अनि अहिले चाहिँ अब नानीलाई पनि धेरै नै बेटर भयो, उसलाई अलिकति धेरै एक्टिभ अनि उसलाई अलिकति बेटर भयो जस्तो पनि भइरहेछ। हुन चाहिँ उसलाई चिलाउने एकदमै त्यो चाहिँ अलिअलि चाहिँ उसलाई भएको होला, मैले महसुस गरेको घरिघरि एकदम इरिटेसन मान्नेहरू भइरहेछ। तर घाउहरू चाहिँ निको हुँदै गइरहेछ अनि अलिकति ढुक्क पनि भइरहेछ। अनि फेरि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद है। हजुरहरूले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ अनि मेरो भिडियो हेरेर मलाई मेरो भिडियो हेरेको मार्फतै हामीलाई यति धेरै माया गर्नुहुन्छ, स्पेसली सुवान्सीलाई। हजुरहरूले चाहिँ सुवान्सीलाई बिरामी भयो भने सँगसँगै चाहिँ त्यो म्यासेजहरू कहिलेकाहीँ आफूलाई कस्तो लो फिल हुन्छ क्या, ला यस्तो भइरहेको हुन्छ। अनि त्यो हजुरहरूको त्यो म्यासेजहरू त्यो शब्दहरूले चाहिँ मलाई आफूले आफूलाई ओहो कस्तो थ्याङ्कफुल धन्यवाला फिल हुन्छ कि ओ my God यति धेरै माया गर्नुहुन्छ भन्ने मलाई त्यो लाग्छ क्या है। अनि धेरैजनाले मलाई धेरै कुरा सजेस्ट गर्नुभएको छ, हजुरहरूको कुराहरू मैले सबै कुराहरू मैले हजुरहरूको अनुभवहरू पनि सेयर गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यही त छ कति कुराहरू मैले जानेको कुराहरू हजुरहरूलाई भिडियोमा सेयर गर्दाखेरि हजुरहरूले पनि कति thank you भन्नुहुन्छ अनि हजुरहरूले पनि आफ्नो अनुभवहरू मलाई यसरी सेयर गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्ने। Bye bye YouTube family, I love you. Rajmaya.